नमस्कार आदरणीय मित्रहरू, म यो ज्योतिष सम्बन्धी एउटा छोटो जानकारी लिएर आएको छु। यो नवग्रहको यो रोग सम्बन्धी जो मनुष्यको जीवनमा जो सङ्केत गर्छ, जो जन्मसिद्ध कुण्डलीमा जुन ग्रह कमजोर छ र 6, 8, 12 मा बसेको छ, जो शत्रुगिरी छ, जो शत्रुको दृष्टिमा छ, जुन ग्रहहरू दूसरा स्थानमा छन्, जुन ग्रह कमजोर छ, जुन ग्रह कम डिग्रीमा छ, जुन बालवृद्ध अवस्थामा छ र त्यस्ता ग्रहहरूले बढी रोग निम्त्याउने गर्छन् र त्यसको केही जानकारी लिएर म आज उपस्थित भएको छु यस कार्यक्रममा। र सूर्य कमजोर हुँदा के हुन्छ भने टाउको दुख्ने, ज्वरो आउने, आँखा पोल्ने, आँखाको कमजोरी हुने, मानसिक कमजोरी हुने, शिर तथा दिमाग सम्बन्धी रोग लाग्ने, बढी गर्मीको महसुस हुने, दुर्बलता सम्बन्धी रोग देखा पर्ने र पित्त खराब हुने, शरीरमा जलन हुने रोग देखा पर्छ भने हृदय सम्बन्धी पनि गर्मीले कमजोर हुने जस्ता रोगहरू सूर्य ग्रहले सूर्य ग्रह कमजोर भएकोलाई त्यस्तो देखा पर्छ भनेदेखि यदि चन्द्रमा कमजोर छ भने कफको बिमार, पेटको रोग, छाला सम्बन्धी सेतो छाला हुने रोग र रक्तविकार, जलोदर, सर्दी हुने रोग र बढी निद्रा लाग्ने रोग र अतिसार, पहेँले, जन्डिस जस्ता रोगहरू पनि देखा पर्छ भने जल सम्बन्धी रोग पनि हुन्छ र पानीदेखि डराउने रोग, रुगाखोकी सम्बन्धी रोग पनि देखा पर्छ भने दम सम्बन्धी पनि सङ्केत गर्छ चन्द्रमाले। भनेदेखि मङ्गल ग्रह यदि निचो छ भनौँ या 6, 8, 12 मा छ भने या शत्रुको दृष्टिमा छ भने मङ्गलले पनि वायु, कान दुख्ने, पित्त सम्बन्धी, कान सम्बन्धी समस्या र पित्त विकार र दुर्घटना हुनेसम्म यसले रोग निम्ताउँछ भने शरीरमा बढी पीडा हुने रोग, एपेन्डाइटिस, अग्नि भयबाट हुने रोग, शरीरमा अङ्ग टुटफुट हुने रोग पनि यसले निम्ताउँछ भने पेट सम्बन्धी रोग पनि, शास्त्र भयबाट हुने रोगहरू र आँखाको रोग पनि यसले निम्ताउने गर्छ। गुप्त रोगहरूको पनि लाग्न सक्ने सम्भावना मङ्गल ग्रहले पनि गराउँछ भने अर्को छ बुध ग्रह। बुध ग्रहले खोकी, हृदय रोग, कुष्ठरोग, मुटु रोग र वातपित्त, कफ, बुद्धिहीनताको रोग र नपुंसकता सम्बन्धी रोग पनि, निराशा हुने रोग यसले निम्त्याउँछ यदि कमजोर छ भने बुध ग्रह। र अर्को गुरु ग्रह। गुरु ग्रह कमजोर छ या शत्रुको दृष्टिमा छ, 6, 8, 12 मा छ भनेदेखि बालवृद्ध अवस्थामा छ भने त्यस्तो ग्रहले पनि, त्यस्तो बुध ग्रहले, बुध भन्न आयो के अरे गुरु ग्रहले कानको रोग, वायु विकार, कफ, पेटमा घाउ हुने रोग र दुर्बलता सम्बन्धी रोग, ढाड दुख्ने, कब्जियत सम्बन्धी, घाँटी सम्बन्धी रोग र पाइल्स, पहेँलो जन्डिस, घाउ, गुप्ताङ्गमा सम्बन्धी आदि रोग यसले निम्ताउँछ भने शुक्र ग्रहले प्रेम रोग, कानको रोग, वीर्य विकार, नपुंसकतामा इन्द्रिय सम्बन्धी रोगहरू पनि शुक्र ग्रहले निम्ताउने गर्छ भने शनि ग्रहले वात, गठिया, स्नायु रोग, नसा सम्बन्धी भनौँ रोगहरू, लङ्गडो हुने र सन्निपात, निमोनिया जस्ता रोगहरू निम्ताउँछ भने मूत्र सम्बन्धी रोगहरू पनि यसले निम्ताउँछ भने पहेँलो रोग, पैतला दुख्ने वा छाला जाने रोग पनि र हात्तीपाइले रोग पनि यसले निम्ताउँछ भने पसिना गनाउने र दाँत इन्द्रिय सम्बन्धी पनि यसले यो रोगको प्रतिनिधित्व गर्छ। भने राहु ग्रहले कफ, ज्वरो आउने, मुर्छा हुने, सन्निपात, आकस्मिक उत्पन्न हुने रोगहरू, अनिन्द्रा, पेट सम्बन्धी, मस्तिष्क सम्बन्धी, पागलपन र आदि यो ग्रहले पनि निम्त्याउँछ। भने केतु ग्रहले छाला रोग र मस्तिष्क रोग, पागलपन सम्बन्धी रोगहरू लाग्ने सङ्केत गर्छ भने यी ग्रहहरूको सङ्केत दिए अनुसार आफूले उपचार गर्नुपर्ने हुन्छ र यही सङ्केतलाई मध्यनजर गर्दै तपाईँहरूले पनि यसको विश्लेषण गर्न सक्नुहुन्छ। र मैले यही जानकारी दिएँ र अहिले म बिदा हुन चाहन्छु। हस्त।